म राधेश्याम थापा, यहाँहरूको सेवक है। आज यहाँ किन हजुरहरूलाई यहाँ दुःख दिए एकछिन भनेदेखि हाम्रो महाराजा सरकारको अस्ति बर्थडे शुभ जन्मोत्सव थियो, 79 वर्षमा लागि बस्यो यसपालि। अहिले 23 गते सबै हामी दरबार पनि गएर सरकारलाई शुभकामना दिएका थियौँ। आज यो काठमाडौँको मुटुको ठाउँ यो सुस्या बहाल, यो बहालमा हजुरहरूलाई दुःख दिनु परेको कारण के हो भने एउटा गल्ती चाहिँ स्वीकारेको छ, हामीले पनि स्वीकार्यौँ। उहाँ भाइले के भने अगाडि खबर गर्नुपर्छ भनेको थियो, अगाडि खबर गरेर हामीले सकेनौँ। त्यसको लागि मैले उहाँसँग क्षमा पनि प्रार्थना गरिसकेँ। र आज महाराजा सरकारको यो 79 वर्ष प्रवेश गरेको वर्षको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, दीर्घायु, सुख समृद्धि र सुदीर्घ जीवन कामना गरेर हामी सबैको तर्फबाट म सरकारको शुभकामना टक्राउँछौँ। त्यसै उपलक्ष्यमा आज हाम्रो पद्मा ताम्राकारजी, हाम्रो राजेश भट्टराईजीले यहाँहरूलाई केही खानेकुरो खुवाउने सौजन्य गर्नुभएको छ, त्यसको लागि उहाँहरूको दुईजनालाई धन्यवाद। आज हाम्रो मेरो पुरानो मेरो नाम उहाँलाई थाहा छ, मैले उहाँको नाम थाहा पाइनँ, त्यसको लागि म पुरानो मित्र मेरो भाइ हुनुहुन्न, म 82 वर्ष उमेर पुगिसकेको मान्छे।
म 68। 68।
68।
68 पुग्यो त।
र आज यो सरकारको चाहिँ उपलक्ष्यमा हजुरहरूलाई केही नास्ता गरेर चाहिँ सुरु गर्ने कार्यक्रम हामी गर्छौँ। पालै पालो उ गर्नु। पहिला हजुरले पनि यसो एकजना मान्छे यसो दिनुपर्छ हजुरले पनि यहाँ।
के हजुर?
ल, मैले सुरु गरेँ। पहिला हजुर, ल। है, राजालाई सुस्वास्थ्य कामना गर्दै राजा चाँडै नेपाल फर्किनु पर्यो। राजा नभए हामी नेपालीहरू बाँच्न सक्दैनौँ। त्यो सम्झेर
अदिति पनि आएको। अदिति आएको छ अरे। ल, यहाँ लिने आऊ, कपाल लिने आऊ।
अस्ति पञ्चकन्या आएको यो बच्चा कि?
बाबु। बाबु लिने आऊ। आऊ, लिने आऊ, कपाल लिने आऊ। ल, लिने आऊ।
शिशिर भाइ।
मैले उहाँ बाटोमा भेटेर हिजो बोलाएको।
रमाइलो के भयो? यो ठाउँ त हाम्रो मुटुको ठाउँ हो। मेरो
हिजो
परिवर्तन।